प्रधानमन्त्री बालेन्द्र शाहले थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिए लगतै देशैभर माहौल आक्रामक बनेको छ। शनिबार र आइतबारभित्र ती दुई क्षेत्रमा रहेका सुकुम्बासीलाई हटाएर डोजर चलाउने आदेश आएपछि त्यहाँका जनताहरू त्रसित बनेका छन् भने विभिन्न टीका टिप्पणी हुन थालेको छ। प्रधानमन्त्री शाहले बुधबार नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की सहितका उच्च सुरक्षा अधिकृतहरूलाई बोलाएर शाहले उक्त निर्देशन दिएका थिए। शनिबार र आइतबारसम्ममा बागमती खोला किनारको बस्ती खाली गराउने भनेपछि शुक्रबार राजधानीको केही स्थानमा सुकुम्बासीहरूले प्रदर्शन समेत गरेका छन्। बालेन काठमाडौँ महानगरको मेयर हुँदा पनि काठमाडौँको सुकुम्बासी बस्ती हटाउने अभियान सुरु गरेका थिए। त्यसबेला सुकुम्बासीहरूले गरेको प्रतिवादका कारण महानगरको प्रयास विफल भएको थियो भने तत्कालीन सङ्घीय सरकारले पनि सहयोग गरेको थिएन। यता थापाथली सहित राजधानीको विभिन्न क्षेत्रमा रहेको सुकुम्बासी बस्तीका स्थानीयका लागि बसोबास व्यवस्थापन गर्ने तयारी सुरु गरिएको छ। सरकारले उक्त बस्तीमा डोजर चलाउने भएसँगै काठमाडौँ महानगरपालिका, सहरी विकास मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुकुम्बासी बस्तीका स्थानीयलाई अस्थायी बसोबासको प्रबन्ध मिलाउन थालेका छन्। उनीहरूलाई सुरुमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा लैजाने र त्यहाँबाट स्क्रिनिङ गरिसकेपछि अस्थायी बसोबासका लागि सम्बन्धित स्थानमा पठाइने तयारी चलिरहेको छ। सुकुम्बासी हटाउने भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुकुम्बासी समस्याको दीर्घकालीन समाधान आवश्यक रहेको भन्दै दमनको बाटो नअपनाउन सरकारलाई आग्रह गरेको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले जमिन र आवास हरेक नागरिकको मौलिक अधिकार भएको उल्लेख गर्दै यसलाई साझा राष्ट्रिय मुद्दाका रूपमा समाधान गर्नुपर्ने तर्क गरेका छन्। सुकुम्बासी को हो र होइन भन्ने पहिचान गर्ने जिम्मेवारी सरकारको भएको र वास्तविक सुकुम्बासीलाई व्यवस्थित गर्नु राज्यको दायित्व भएको उनले स्पष्ट पारे। प्रवक्ता चालिसेले समस्याको समाधान गर्दा ड्यू प्रोसेस अफ ल अर्थात् कानुनी प्रक्रिया अनिवार्य रूपमा पालना गर्नुपर्नेमा जोड दिए।
समाधान गर्नै पर्छ। देशमा भूमिहीन राख्नै पाइँदैन। जनताको मौलिक अधिकारको विषय हो यो। भने यी समस्याको समाधान हुन्छ कि जनताको अधिकारको विषय हो। त्यसकारण यसलाई को हो को होइन त्यो छुट्याउने काम सरकारको हो र जो सुकुम्बासी छ त्यसले भूमि पाउनुपर्ने उसको अधिकार हो र कसरी व्यवस्थित गर्ने त्यो सरकारको दायित्व हो। यो विषयमा हामी क्लियर छौँ। जमिन र आवासको सुविधा हरेक नागरिकले पाउनुपर्छ भन्ने कुरोमा काङ्ग्रेस पार्टी दृढ छ। हामीले आफ्नो सार्वजनिक रूपमा यो कुरो बारम्बार व्यक्त गरिरहेको कुरा हो र यसलाई व्यवस्थित गर्ने, आवास जस्तो जमिन व्यवस्थित गर्नेदेखि लिएर भूमिहीन मान्छेहरूको बारेमा सरकार अभिभावकीय रूपमा प्रस्तुत हुनुपर्छ।
त्यस्तै क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव सीपी गजुरेलले वर्तमान सरकारले फाँसीवादी शैलीमा अघि बढेको आरोप लगाएका छन्। उनले सरकारको गतिविधि फाँसीवादी शैलीमा अघि बढिरहेको जिकिर गर्दै सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरा, विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने कुरा पञ्चायती व्यवस्थामा पनि नदेखिएको भन्दै आपत्ति जनाएका छन्।
अब आजै चाहिँ उसले सरकार बनेको एक महिना पुगेको छैन, उसले चाहिँ अब सुकुम्बासीलाई त्यहाँबाट हटाउनको निम्ति चाहिँ अब डोजर लगाउने भनेर आज सुनियो। अब यो त फाँसीवादको प्रयोग गर्ने हो नि। अब विद्यार्थीहरूले चाहिँ पढ्न पाउनु हुँदैन भनेर चाहिँ निर्णय गर्ने भनेको त्यो त फाँसीवाद हो नि। पञ्चायती व्यवस्थामा पनि त्यो थिएन नि। सुरुमा पञ्चायती व्यवस्थामा चाहिँ थियो, यो कुनै पनि सङ्गठनलाई प्रतिबन्ध लगाइनेछ, सबै सङ्गठनलाई प्रतिबन्ध लगाइनेछ भनिएको थियो। कुनै पनि सङ्गठन बाँकी राखिँदैन भनेर जनवर्गीय सङ्गठन, विद्यार्थी सबैलाई प्रतिबन्ध थियो।
यही विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती हटाउने सरकारी तयारीप्रति आपत्ति जनाएका छन्। साम्पाङले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै सरकारको कदमप्रति प्रश्न उठाएका हुन्। उनले विशेष गरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ सङ्केत गर्दै सुकुम्बासी बस्ती भत्काउने निर्णय पार्टीको हो कि होइन भन्ने प्रश्न उठाएका छन्। सरकारले थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउने तयारी गरिरहेको समयमा थापाथली पुगेका श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सुकुम्बासीको पक्षमा उभिने दावी गरेका छन्।
जनता अट्न सक्ने ठाउँ हो क्या।
कम्तीमा त्यहाँनिर लगेर चाहिँ होइन तपाईँ एउटा राम्रो घर बनाइदिएर अथवा एउटा घर रहने तपाईँको चाहिँ एउटा तपाईँको जग्गा दिएर त राख्न सकिन्छ नि। अनि यस सम्बन्धी चाहिँ सरकारले यस्तो छ त, जो सरकारले यो कुरा गर्नुभएको छ यसले व्यवहारमा उतारेको भने त ठिकै हो, होइन, ठिकै हो। अब चिज के छ भन्दाखेरि तपाईँको नेपालको सुकुम्बासीको समस्या यहाँ मात्रै होइन है, 70 जिल्लामा समस्या छ। म त खोटाङ जस्तो पहाडी भेगमा त समस्या छैन भन्ने लागेको थियो, मेरो जिल्लामा त झन्डै झन्डै त्यो दलित घरको मात्रै 200 समथिङ छ भन्ने कुरा मैले डेटा प्राप्त गरेको छु।
त्यस्तै बस्ती हटाउने विषयमा सहरी विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा शुक्रबार बसेको विभिन्न निकाय र सरकारवाला पक्षको बैठकले 11 बुँदे निर्णय गरेको छ। सरकारले उपत्यकाभित्रका अव्यवस्थित बस्ती हटाउनका लागि सबै सरकारवाला निकायलाई जोडेर कार्ययोजना तयार गर्ने भएको छ। उक्त निर्णय अनुसार त्यहाँ बसेकाहरूलाई बस्तीबाट हटाएर सुरक्षित स्थानमा लैजाने, खानपानको व्यवस्था गर्ने र भेरिफिकेसन क्याम्प मार्फत पहिचान गरिनेछ। त्यस्तै बस्तीका मानिसहरू सार्नका लागि सरकारी गाडीको प्रयोग गर्ने भनिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।